Hello, good morning. आज म देवचुली डाँडा म जान लाग्दैछु। बाइकलाई यहाँ थन्काएर साथीहरू अगाडि बढिसक्नु भएको छ। म चाहिँ अलि ढिलो भएको कारणले देवचुली जानको लागि यहाँभन्दा अगाडि चाहिँ बाटो त्यति ठिक छैन, अनि यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। अब सो हिँडेर जान लाग्यो, हेरौँ कस्तो हुन्छ बाटो। यहाँबाट चाहिँ पुरा देखिरहेको हुन्छ क्या, के अरे नवलपुर। अझै दूरी निकै टाढा छ। मर्निङ भ्यू, देवचुली डाँडाको मर्निङ भ्यू। अर्को चुली क्या दामी देखिरह है, दुई चुली। देवचुली डाँडा जाँदा बाटो। खेतहरू कति मजा यार, भारी हो खेत। घ्यासिन्छ पुरा वाक्क थालिन्छ त। This is a way of. Hi.
ल है ची काहीँ लामो भाषा अगाडि।
Once again. गैँडाकोटबाट आएका साथीहरूसँग म बुलिन्टरबाट
कान्छी लो
हामी देवचुली डाँडामा आज टकटक हिँड्दैछौँ। एक कप चियामा हामी अब देवचुली डाँडाको अब यहाँदेखि ठ्याक्कै सुरु हुन्छ सिँढी। आहा,
ल
हेलो
घडीको हो नि, घडीको हो नि, घडीको हो नि, घडी।
हेलो, यता लाग्नु नै लाग्नु नि श्यामबहादुरले लाग्नु नि
हजुर देवचुली डाँडा है, प्रस्थान प्रस्थान प्रस्थान।
इसै भन्नाले श्यामबहादुरले निकै रेताले छिन्छन् छिरी चाहिँ मरेता अल्लाहले।
बिस्तारै बिस्तारै
देवचुली डाँडाको सिँढी चढ्दै गर्दाखेरि कसो याद आयो होइन? सुरुवातमै स्या स्या फ्या फ्या भए यार। सुरुको 10वटा सिँढी चढ्दाखेरि फ्या फ्या भइसक्यो म। अब कानीमानले चिउडी दिया हिँडेको मजा त। सिँढी
डाँडा लागि।
कहिलेकाहीँ नयाँ छुट्टै अनुभव लिन खोज्दा, रमाइलो गर्छु भन्दा दुःख पाइन्छ है ज्वाइँ साहब।
दुःख पाइन्छ। सो थकाइ लागिसक्यो, जे होस् चिसो हावा आउँदाखेरि त क्या दमाइलो। पछाडि हिँड्ने साथीहरू टकटक हिँड्न सक्दा आफू सके होइन, गाह्रो छ।
लौरी टेकेर हिँड्ने होइन,
हो लाउरी त अहिले भन्दा पनि तपाईँको फर्किँदाखेरि एकदम यसको महत्त्व हुन्छ।
ज्यान चढ्नु नै है। हजुर, यो त अर्को होटल होला, किर्तिपुर बन्दीपुरबाट आउने बाटो होला। कीर्तिपुर त पर्यटन सप्ताह जाने हो नि त होइन?
दैत्यचुली, बडाचुली अनि यो देवचुली। दोहोरी गायक एमाले मगर आज म सँगसँगै मेरो पछि पछि आउनु भएको, देवचुली जान्छु भनेर जिद्दी गर्नुभयो। त्यसले गर्दाखेरि मैले चाहिँ ल हिँड्नु न भनेको, यो फ्यामिली प्याकले गर्दाखेरि बिचरा साह्रै गाह्रो भयो।
अलि यस मिले होइन यो गुफा जाने बाटो
हो 1 किलोमिटर है अब चुचुरो पुग्न 2 किलोमिटर अनि गुफा पुग्नलाई 1 किलोमिटर। ए यहाँबाट ठ्याक्कै 2 किलोमिटर छ। अब गुफा पुग्नलाई 1 किलोमिटर, चुचुरोमा ठ्याक्कै पुग्नलाई 2 किलोमिटर। यो बाटै बाटो गयो भने ठ्याक्कै पुगिन्छ भनेर यहाँ लेखिएको छ।
हामी लगभग 1 किलोमिटर बढी हिँडिसक्यो। 1 किलोमिटरभन्दा बढी आइसक्यो हामी। अब 2 किलोमिटर हिँड्न बाँकी छ डाँडामा।
हामीसँग हाम्रो साथीहरू पनि आउनुभयो, साथ दिनुभयो हामीलाई। ल जाउँ
हस्, चिउरी
साथी। हो यसलाई चिउरी भन्छ है, चिउरी। चिउरीको पात
चिउरीको चिल्लो पात।
चिल्लो, अति चिल्लो हुन्छ फेरि यो। मजाले यसको फल यति मिठो हुन्छ। यसलाई के भन्छ अरे बेना?
यो जग्गा
जागर। जागर हो कि जागर हो? जगर हो क्या?
यो देवचुली डाँडाको चुचुरोसम्म पुग्नको यात्रामा
अति कठिन छ,
कठिन छ। अझ 2 किलोमिटर माथि जान बाँकी छ।
हिँड्नै बाँकी छ। कुरा त के भयो भनेदेखि यस्तो ब्याड लक क्या यार। आज देवचुली डाँडा बसेर पुरा सब हेरौँला भनेर आएको, पुरा यहाँ कुहिरो लागेर माटो केही देखिन्न भनेको, आसपास पनि नजिक नजिकको ठाउँ पनि देख्न गाह्रो भएर पुरा कुहिरो लागिरह। ए कुहिरोले गर्दाखेरि राम्रोसँग त्यो ऊ पनि दिइरहेन, क्यामेराले पनि सपोर्ट गरिरहेको छैन। यस्तो छ माथि पुरा कुहिरो लगाइरह, यता नि पुरा कुहिरो लगाइरह। हिँड्न त सजिलो छ, घाम लाग्छ छैन, तर कुहिरो लागेर चाहिँ अलिकति तनाव चाहिँ भइरह। पुरा बनमारै बनमारा मात्रै छ जङ्गल भनेको, के के अरू जङ्गलहरू पनि छ। यस इन्जोयमेन्ट चाहिँ छ है, मजा लागिरह। एकचोटि आउनुपर्ने ठाउँ चाहिँ हो। यो त दुईवटा पोइन्ट छ यहाँ आउँदाखेरि। एउटा यो ठाउँ आएर नवलपुरकै सबैभन्दा अग्लो ठाउँमा आउनु पाउनु सौभाग्य कुरा होइन। अर्को कुरा यो पैदल यात्रा गर्दै गर्दा आफ्नो पावर स्टेमिना पनि चेक गर्न पाउने भयो क्या, दुईवटा फाइदा। सो मेरो भिडियो हेर्नुहुने साथीहरूले आउन सक्नुहुन्छ, तर बाटो पनि यति यति राम्रो छ पैदल यात्राको लागि, यस्तो राम्रो छ। जोखिम मैले कहीँ पनि देखाएको छैन अहिलेसम्म। सायद हेर्दैछौँ माथि केही ठाउँमा पुगेपछि जोखिम हुन्छ भन्ने छुट्टै कुरा हो। तर बहुत रमाइलो छ, बहुत मजा छ हिँडिराख्न। अनि आजको चाहिँ सायद हिजो पानी परेर पनि होला कुहिरो लगाइरहेको कि, यो भेगमा चाहिँ, यो अग्लो भेगमा चाहिँ कुहिरो लगाइरह, तल्लो भेगमा त सायद लगाएको छैन होला, छोडिसक्यो होला कुहिरोलाई अहिलेसम्म। हावा पनि सिर्र हावा चलिरह। यो विशेष गरी यो गर्मी छल्नको लागि चाहिँ यो उपयुक्त ठाउँ माने मैले त, उपयुक्त ठाउँ ठाने। तपाईँको वर्षभरिको गर्मीलाई हामी यहाँ मुस्ताङ मनाङ मुस्ताङ किन जानु पऱ्यो होइन, देवचुली डाँडा आउने, देवचुली डाँडा आइसकेपछि यस्तो मजाको चिसो छ यसमा, मजाले चिसो खाने, एक वर्षलाई पुग्ने गरी चिसो खाने अनि फर्किने। तिम्रो बोली छ कसैको हिम्मत हिँड्नलाई यस्तो बाटो? आहा छ मेरो। मामा के भएर हिँड्नु त्यो उकालो ओह्रालो भएर कि भोक लाएर? ए भोक लाएर, भिर लाएर। मेरो मामा यहाँ बेलबाज मामा यहाँ भिर लाएर चक्कर लाएर यति चक्कर यति भिड छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। मामा के खानेकुरा छोडौँ भन्नुहोस्
जानु तपाईँहरू, म यहीँ बस्छु।
कतिखेर मामा?
डर लागेर पास भएर। ल ल, यहाँ एउटा भिडियो गर्नु।
औ देवचुली डाँडाको बिच बाटो ठ्याक्कै 1 किलोमिटर हामी हिँडिसकेपछि त्यो मैले अघि देखाएको ठाउँबाट 1 किलोमिटर हिँडिसकेपछि म बाटो ठ्याक्कै यति बेला चाहिँ ठ्याक्कै हामी यो तल्लो भ्यू टावरमा छौँ। यति मजाले कुहिरो लागेको छ भने यति चिसो हावा चलेको छ। तपाईँको अघिसम्म हामी एकदम हिँडिरहेको बेला एकदम के भन्छ पुरा पसिनै पसिना भएको थियो, पसिना सुकिसक्यो, त्यति विधि चाहिँ हावा चलेको छ। So guys, so wonderful and enjoy एकदम भइरहेको छ। यहाँबाट पुरा देखिन्छ है, धेरै देखिन्छ, तर आज यो कुहिरो लागेको कारणले केही पनि देख्न पाएको छैन। मलाई जहाँसम्म लाग्छ 10-11 बजीतिर चाहिँ यो कुहिरो छोड्छ। त्यसपछि फेरि हामी मजाले सबैतिर नवलपरासीको पुरै भाग र अन्य जिल्लाहरू पनि हामी हेर्छौँ।
नमस्कार।
हामीतिर देवचुली डाँडाको अवलोकन गर्न हामी डाँडाझिरीबाट गएर गएर बसेका छौँ होइन। नगरवासी साथीहरूसँगै म पनि आज मिसिएर यहाँ देवचुली डाँडा हेर्न आएको छौँ। उहाँहरूको आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम दुर्गाबहादुर मसरानी मगर, म डाँडा विकास समाजको अध्यक्ष र हामी यो आज चाहिँ यो आफ्नो आन्तरिक पर्यटनको लागि हामी डाँडा विकास समाजको सम्पूर्ण साथीहरू आज यो देवचुली डाँडा।
नमस्कार, म लोकनाथ दोहोरी गायक मगर, डाँडा जिरीगाडको विकास समाजका सदस्य अध्यक्षहरूसँग सहकार्य गर्दै यो देवचुली डाँडाको अवलोकन सँगसँगै हामी यात्रामा यहाँसम्म आइपुगेका छौँ।
नमस्कार, मेरो नाम बहादुर सारा मगर। मेरो म चाहिँ नि एउटा सानो व्यावसायिक मान्छे र हामी डाँडा सम्पर्क समितिको सदस्य पनि हो। लगायत हामी हाम्रो डाँडा सम्पर्क समितिका हाम्रो अध्यक्षजी, सचिवजी, लेखा संयोजकजी, हामी हाम्रो यो ग्रुपको चाहिँ साथीहरू हाम्रो पुलिटार गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यो देवचुली
चार
पुलिटार 4 देवचुली डाँडामा चाहिँ आज चाहिँ हामीले यो अवलोकनको लागि चाहिँ यो डाँडामा आएको छौँ।
हेर्दै रहनु होला। हामी अझै यो हामी बिचमा अहिले बिचमा आइपुगेका छौँ। यसपछि हामी अझै माथि भेगमा, हामी माथि भेगमा आइपुगेका छौँ। यसपछि पनि एक किलोमिटर अझै बाँकी छ पुग्नलाई। 1 किलोमिटर पछि पुगिसकेपछि म फेरि अर्को भिडियोहरूसँग जोडिन्छु।
आइसकेको छौँ। अब हामीलाई 30 मिनट जति टाइम लाग्छ होला।
देवचुली गुफा होइन,
हामी हजुर
देवचुली गुफा,
भित्र जाँदैछौँ।
हजुर तिन कन्या माई।
देवचुलीको त्यो पूजा गर्न आउने यही होइन,
हजुर हजुर।
म खान्न भिडियो कला हुन्छ होला तिनजना माई यसो त नि अहिले म मोबाइलमा गएर क्याप्चर खाँदैन तिनजना माई त न पुरै।
म ठाँटीमा गएर बस्नु म सक्दैन जानु।
ऊ भइरहेछ यहीँ बस नै। ल, यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ तिनकन्या माई देवचुली डाँडाको यो शक्ति चाहिँ यहाँ एकदम रहेको छ।
तिनकने माई।
यहाँहरू सम्पूर्ण यो पनि जानकारी गराउनु।
यति बेला देवचुलीको डाँडाको गुफाभित्र प्रवेश गरिँदैछ।
अनि हामी अब गुफाभित्र पनि प्रवेश गरेपछि यहाँ चाहिँ गुफा के भयो?
माईको
के भयो? खै खै
थाप्ने थाप जाने किन मन्दिर छ यत्रो
भित्रीले झन् मन्दिर।
दामी गुफा रहेछ यहाँ देवचुली डाँडाको यो अत्यन्तै राम्रो गुफा। तपाईँहरू भित्र जानै डर लाग्दो।
ओहो ल घिचिन पनि गराएको अवस्था है।
ओहो, चमेरोहरू कति धेरै रहेछ यहाँ।
घिचिन घिचिन
चमेरो डेली न बाहुनको मुहार
घिचिन हो, घिचिन घिचिन। हामीले जे पनि घिचिन हो, घिचिन।
साथीहरू भित्र जाने कोसिस गर्दै हुनुहुन्छ, म चाहिँ जान सक्दिनँ, म चाहिँ एउटा फर्किन्छु।
जबरजस्ती घिचिन हो।
तर अत्यन्तै राम्रो सुन्दर
होइन भित्र त नजानु, सिधै सिधै खाने
रहेछ। अनि यहाँ चाहिँ हाम्रो तिनकन्या माईको गुफा छ, मन्दिर छ। यो मन्दिर अत्यन्तै राम्रो सुन्दर रहेको छ।
रहेछ, चमेरो रहेछ।
अत्यन्तै खुसी लाग्यो यहाँ आउन पाउँदा।
ल
यहाँलाई पनि यो खुसीको सेयर गर्दैछु। Thank you. केही बेरको गुफामा बसिसकेपछि उकालो यात्रा लाग्यो।
साह्रो बिहा छ।
यसरी साथीहरूसँग उकालो यात्रा।
हेलो सर, के छ खबर?
हाम्रो गायक हिँड्नै सकेको छैन, गायकको त्यो अगाडिको ले पछाडिको दुख्यो भन्छ, गाह्रो छ गायकलाई। अन्य माई गुफामा केही बेरको बसाइपछि हामी फेरि यात्रा लाग्यौँ उकालो यात्रामा। अब लगभग 1 किलोमिटरको बाँकी बाटो छ। 1 किलोमिटरपछि हामी देवचुली डाँडा पुग्नेछौँ। अहिलेसम्म कुहिरोले छोडिसकेको छैन, कुहिरो अझैसम्म पनि हामीलाई कुहिरोले साथ दिइराखेको छ, किनभने घाम लागेको भए हिँड्नलाई अलिकति गाह्रो हुन्थ्यो होला। तैपनि हावा त चलिरहेको छ, चिसो हावा सर्र चलिरहेको छ। यो पसिनै पुरा भिजिरहेको कपडाहरूलाई पनि सुकाउने गरी चिसो हावा त चलेकै छ। तैपनि आहा, फाइनल्ली देवचुली डाँडाको ठ्याक्कै टावर पनि देखियो। भनेपछि हामी लगभग 200 मिटर 150 मिटर जति हिँडेपछि ठ्याक्कै पुगिन्छ। सो एक्साइटेड, टोटल एक्साइटेड। यहाँबाट अलिक भर्खरै अलिअलि केही
It's goal, goal, goal! Messi and Ronaldo!
मात्रामा कुहिरोहरू हट्दैछ, घामले दर्शन दिँदैछ जहाँसम्म लाग्छ। हामी एकछिन एकछिन बस्दै गर्दा मजाले
प्राकृतिक स्वागत जाँदै त्यसको बुद्ध भगवान्का कुरा
देखिन्छ, सबै देखिन्छ जस्तो लाग्छ।
जे हुन्छ जे गर्नुहुन्छ हाम्रो बुद्ध भगवान्ले गर्नुहुन्छ।
काली औरा
डाँडा होला डाँडा
भिडियो गर,
डाँडा।
पुग्ने बेलामा भिडियो गर्नुपर्ने।
ए यहाँ भिडियो गर्नु त, भिडियो
छिटो छिटो।
बाख्रा यहीँ रहेछ यार हो,
हाम्रो खै हाम्रो बुलिन्टर प्रेस पछि ल्याउँछौँ तर ल्याउँछ त राज है। अनि
ओडी लोसी।
बाख्रा यहाँसम्म चर्न आयो यार।
नाखाम भन्दा डाँडा लागि। अच्छा सोलुखुम्बुमा नआँधे हिमालभन्दा घाम दाले डाँडा।
नमस्कार, म लोक तथा दोहोरी गायक याम आले मगर। यतिखेर हामी बुलिटार 4 को सबभन्दा अग्लो, नवलपुर जिल्लाकै अग्लो दृश्य हेर्न सकिने, सबै ठाउँमा अवलोकन गर्न सकिने देवचुली डाँडामा आएका छौँ। तिनकन्या मायालाई दर्शन गर्दै यतिखेर म चिरन गरङ्ज मगरको युट्युब च्यानलमा सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर भने हामी देवचुली डाँडामा आएर यो वारिपारि सबै डाँडाहरूको सबै ठाउँहरूको अवलोकन गर्दै म एउटा लालीगुराँस फुल हातमा समाउँदै जेठ महिनाको यो 7 गते पनि लालीगुराँस फुलिरहेको छ यो ठाउँमा। तपाईँहरूलाई सम्पूर्णलाई आउनको लागि पनि आह्वान गर्दै म एउटा गीत गाउन चाहन्छु, स्वीकार्नुहोला। अहिलेको लागि बसौँ क्या हो मायाको काखैमा, घुम्न आऊ है देवचुली पाखैमा, काली तिरै तिर, बैमानी मायाले पर्छ पिरै पिर, बैमानी मायाले पर्छ पिरै पिर। Thank you, धन्यवाद।
नमस्कार, म धनबहादुर सिंहजली, ब्लिन्डर प्रेस प्राइभेट लिमिटेडका प्रबन्धक निर्देशक। आज हामी नवलपुरको बुलिङटार गाउँपालिका वडा नम्बर 4 अवस्थित देवचुली डाँडामा भ्रमणका लागि आएका छौँ। हाम्रो यो चिरन ग्राङ्जा मगर युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई उहाँको युट्युब च्यानलबाट विभिन्न रमाइलो र अर्ग्यानिक भिडियोहरू अपलोड हुन्छ। यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरी उहाँलाई साथ र सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। हामी यति बेला फाइनली रूपमा देवचुली डाँडामा आइसकेका छौँ। देवचुली डाँडाको यो टावरको ठ्याक्कै अगाडि बसेर मैले यो भिडियो लिइराखेको छु। यति बेला हामीसँग धेरैजना साथीहरू आएका छौँ। यति बेला बुलिङटार प्रेसका के अरे प्रबन्ध निर्देशक, के अरे व्यवस्थापक, यसै गरी लोकदोहोरी गायक एमाले, यसै गरी दाना जिरीगणको विकास समाजका सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारी सल्लाहकारहरूको टिम यति बेला बुलिङटार गाउँपालिका वडा नम्बर 4 अवस्थित देवचुली डाँडामा हामी घुम्नको लागि र यो घुम्न साथसाथै यो देवचुली डाँडाको एउटा प्रचार प्रसारको लागि पनि हामी यसरी आजको दिनलाई सिलेक्ट गरेर आएका छौँ। यति बेला अत्यन्तै यो ठाउँमा बसेर हामीले धेरै ठाउँहरू देख्नुपर्ने थियो। आज मौसमको गडबडीको कारणले गर्दाखेरि हामीले सम्पूर्ण क्षेत्र र सम्पूर्ण ठाउँहरू हामीले देख्न सकेनौँ। यति बेला म अत्यन्तै दुःखी पनि छु त्यो मानेमा। तापनि यहाँसम्म आउन पाउनु, यो गर्मीको बेला यो ठाउँमा आएर शीतल हावा खान पाउँदा अत्यन्तै भित्रैदेखि हर्षित भएको छु। यो त म तपाईँहरूसँग बयान गर्दैछु यति बेला। र जति पनि साथीहरूले हेरिराख्नु भएको छ मेरो भिडियो, सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले अहिलेसम्मको हामी सुरुदेखि आउँदासम्मको केही सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग बिचबिचको जोड्दै आइराखेको छु। यति बेला हामी यो फाइनल रूपमा हामी यहाँ बसिसकेपछि, यहाँ घुमिसकेपछि यहाँको सबै वस्तुस्थिति, यहाँको पर्यावरण, यहाँको अवस्था, यहाँका सम्पूर्ण चिजलाई हेरिसकेपछि हामी अब करिब करिब फर्किने बेला भइसकेको छ। यहाँ बसिसकेपछि तपाईँभित्र रहेका सम्पूर्ण पिर चिन्ता सबै बिर्सिनुहुनेछ, किनभने त्यो ठाउँ नै अत्यन्तै मनमोहक ठाउँ रहेको छ यो देवचुली डाँडा। अत्यन्तै खुसी लाग्यो। मेरो सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिँदै म यहाँसम्म आउनको लागि अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन पनि चाहन्छु। र यहाँका ढुङ्गाहरूदेखि लिएर यहाँका बाबुयो खरहरू लगायतका विभिन्न जति पनि यहाँको प्लान्टहरू देखिन्छ, यहाँ बोट बिरुवाहरू देखिन्छ, ढुङ्गाहरू देखिन्छ, निर्जीव वस्तुहरू, र यहाँ यो हेर्दैखेरि मनमोहक हुन्छ, मनै आनन्दै हुने खालको छ। अनि तपाईँको दायाँ हेरे पनि भिड, बायाँ हेरे पनि भिड, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भिडै भिड रहेको छ। त्यो भिडको बिचमा पनि हामी ठ्याक्कै डाँडामा ठ्याक्कै बिचमा चाहिँ टुप्पोमा चाहिँ अलिकति समथर रहेको छ। त्यो समथरमा बसेर तपाईँहरूसँग यसरी बोल्न पाएकोमा अत्यन्तै खुसी छु। फेरि पनि यो भिडियो सँगसँगै जोड्दै जानु होला। म अन्तिमसम्मको भिडियो फेरि तपाईँहरूसँग जोड्दै जानेछु भन्दै अहिले पनि फाइनली यति बेला हामी देवचुली डाँडाको अवलोकनपछि फर्किँदैछौँ। हामीले ब्यानर पनि यहीँ छोडेर हामी निस्किँदैछौँ। हामी अत्यन्तै खुसी लागेको छ यो अवसर, यो जोर
आनन्द या यसो ल, यसो ल, ल ल
यमबहादुर आले त्यहाँ माथि रुखमा चढेर बसेको त्यो बाँदरै भन्दा के फरक पर्दैन, बाँदरै हो।
टावरमा भन्न रुखमा भन्छ यार।
टावरमा चढेर बसिरहेको जाम भन्दै अब हामीले जाम भन्दा उहाँ चाहिँ माथि बसेर पुरा साला साला भन्दै कराइरह। फाइनली हामी गयौँ यति बेला। साथीहरू झर्दै हुनुहुन्छ बाटो बाटो,
तर यसो हात छाडा नै छ यार।
यमबहादुर आले हो,
हेलो।
साथीहरू झर्दै हुनुहुन्छ बाटो बाटो।
मात्रै हिँड्दैछ।
यस ढुङ्गा डाँडा, अत्यन्त रमाइलो ढुङ्गाहरू छ यहाँ। ओ झ्यालैमा बसेर ए हाम्रा कलाकार साथीहरू पुरा गीत गाइरहेछ। देउराली डाँडा, त्यो पछाडि ब्याक ब्याक गरेर चाहिँ नहिँड्नु है साथीहरू, फेरि
हेरेर बाटो हेरेर मात्रै।
मायाको हिरोले।
ओ
चिरन सबै त
फाइनल्ली जागर।
दिन चाहिँ बेहलोट।
स्योर लिएन नि।